हेलो हजुर नमस्कार, राधे राधे, जय श्री राधे। म तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल, किराँतेश्वर महादेव वैदिक अनुष्ठान तथा ज्योतिष केन्द्र तथा ज्योतिष्य संसार युट्युब च्यानलको तर्फबाट पनि तपाईहरुलाई प्रत्येक दिनको राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल भनी हामी तपाईहरुलाई प्रस्तुत गरिरहेका छौँ। मित्रहरू, तपाईहरुले ज्योतिषीय संसार युट्युब च्यानलको माध्यमबाट विविध रूपमा ज्योतिष सम्बन्धी, हस्तरेखा सम्बन्धी, ग्रह गोचर सम्बन्धी, आध्यात्म सम्बन्धी, वास्तु सम्बन्धी बिल्कुल टिप्सहरू र जानकारी पनि तपाईहरुले प्राप्त गरिरहनु भएको छ। यदि तपाईहरुलाई यी सम्पूर्ण कुराहरूको विश्लेषण विस्तृत रूपमा जानकारी लिनु छ भने तपाईहरु अवश्य नै ज्योतिषीय संसार युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने फटाफट सब्स्क्राइब पनि गर्नुहोला। मित्रहरू, हामी आज तपाईहरुलाई लिएर आएका छौँ वर्ष 2082 को वार्षिक राशिफलको क्रममा कन्या राशिको राशिफल लिएर उपस्थित भएको छु। यतिखेर तपाईहरुका लागि के कस्तो रहनेछ वर्ष 2082 कन्या राशिका जनहरूका लागि के कस्तो उत्कृष्ट फल प्राप्ति हुँदैछ, शुभ फल प्राप्ति हुँदैछ, के गर्ने के नगर्ने, देश विदेशको यात्रा गर्न सोचिरहनु भएको छ, विदेश जान आँटिरहनु भएको छ, स्वदेशमै रहँदाखेरि के कार्यहरू गर्ने आदि सम्पूर्ण कुराको जानकारी पनि हामी तपाईहरुलाई अवश्य नै प्रस्तुत पनि गर्नेछौँ। मित्रहरू, यतिखेर भने तपाईहरु वर्ष 2082 को नजदिक नजदिकमा हुनुहुन्छ। तपाईहरु सम्पूर्णलाई कन्या राशिका जनहरूका लागि हृदयदेखि नै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल भने तपाईहरुलाई अभिनन्दन गर्न चाहन्छु, राधे राधे पनि भन्न चाहन्छु र 2082 को मंगलमय शुभकामना, सुख शान्ति र समृद्धिका साथमा वर्ष 2082 तपाईहरुको व्यतीत होस् भन्ने प्रार्थना गर्दै अब हामी लाग्नेछौँ राशिफलतर्फ। कन्या राशिको सर्वप्रथम त कन्या राशिका जनहरू के के नाम उच्चारण हुँदा कन्या राशि हुने गर्छ त? टो, प, पी, पु, स, ण, ठ, पे, पो यी नामबाट यदि तपाईको पहिलो अक्षर उच्चारण हुन्छ, बोलाउने नाम होस् चाहे चिनाको नाम होस्, तपाईको राशि हुने गर्छ कन्या राशि। कन्या राशिका स्वामी भने बुध रहेका छन्। बुध भने बुद्धिका कारक पनि रहेका छन्। मित्रहरू, अपितु चन्द्रमाका आधारमा दैनिक राशिफल र सूर्यका आधारमा मासिक राशिफल, त्यस्तै गरी देव गुरु बृहस्पति, राहु, शनि, केतुको अवस्थालाई हेरेर हामी वार्षिक राशिफलको बारेमा जानकारी दिइरहेका छौँ। मित्रहरू, कन्या राशिका लागि यो वर्ष 2082 शुभ फलका रूपमा रहेको छ, किनकि देव गुरु बृहस्पति र राहुले तपाईलाई सकारात्मक फल प्राप्त गर्दैछ र तपाई कन्या राशि जनहरूलाई देवगुरु बृहस्पति शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रबाट विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। यदि तपाई विदेश जान चाहनुहुन्छ भने पनि वर्ष 2082 तपाईका लागि लकी साबित हुनेछ। विदेशमा रहने हुनेहरूका लागि पनि, अध्ययनरत गर्नुहुने, कार्यक्षेत्रमा रहनुहुने कन्या राशिका जनहरूका लागि लाभदायक फल रहेको छ। त्यस्तै गरी स्वदेशमै जागिर खानुहुने, शिक्षा क्षेत्र पेसामा काम गर्नुहुने सम्पूर्णका लागि पनि कन्या राशिका जनहरू तपाईहरूका लागि वर्ष 2082 भने शुभ फल प्राप्ति हुँदैछ। त्यस्तै गरी कृषिजन्य, औद्योगिक, कल कारखाना, फ्याक्ट्री आदि क्षेत्रमा काम गर्नुहुने जति पनि जनहरू हुनुहुन्छ, कन्या राशिका जनहरूलाई मध्यम किसिमको फल मिल्दैछ। विशेष गरी शनि र केतुको ग्रहको अवस्था र गोचरीका आधारमा तपाई कन्या राशिका जनहरूका लागि अलिकति कठिनाई त रहेको छ। विशेष गरी तपाईहरूले मंगलबार, शनिबार, विशेष गरी शनिबार तपाईहरूले पिपलको वृक्षमा गएर जल चढाउने अवश्य गर्नुहोला। तामाको लोटामा जल राख्ने, गंगा जल राख्ने, दुध राख्ने, कालो तिल राख्ने, यस प्रकारले तपाईले पिपलमा जल चढाउनुभयो बिहान प्रात ओम सम शनिश्चराय नमः भने तपाईलाई शनिको कुनै प्रकारको दुष्प्रभाव पनि रहने छैन। मित्रहरू, वर्ष 2082 कन्या राशिका लागि हर्ष, उमङ्ग, उन्नति, प्रगति, सौभाग्यता प्राप्तिका अवसरहरू लिएर आएको छ। वर्ष 2082 मा कन्या राशिका जनहरूका लागि सोचे अनुरूपको फल पनि प्राप्त गर्न सफल हुनुहुँदैछ। तपाई लगातार मेहनत गरिरहनु भएको छ, लगातार असफल भइरहनु भएको छ भने पनि यो वर्ष भने तपाईका लागि केही नोकरी का क्षेत्रमा, जागिरका सिलसिलामा पदोन्नति हुने, बढुवा आदि हुने योग पनि तपाई कन्या राशिका जनहरूका लागि रहेको छ। यस वर्ष बुद्धि, विवेक र ज्ञानको प्रचुर मात्रामा तपाईलाई भण्डार हुनेछ। ज्ञानका माध्यमले, बुद्धिका माध्यमले तपाईले अरूलाई पनि बसमा राखेर आफ्ना कामहरू निकाल्न सक्नुहुनेछ। शिक्षा क्षेत्र, बौद्धिक क्षेत्रमा अग्रणी भागमा रहेर अगाडि बढ्न सक्नुहुनेछ तपाई कन्या राशिका जनहरू। छोराछोरीहरू, सन्तानहरूका लागि पनि एकदमै राम्रो रहेको छ। विदेशमा छोराछोरी हुनुहुन्छ, दुःख पाइरहनु भएको छ भने केही खुसीका खबरहरू पनि तपाईले अवश्य श्रवण गर्न भने पाउनुहुनेछ कन्या राशिका जनहरूका लागि। त्यस्तै गरी वैशाख महिना स्वास्थ्य सम्बन्धी विशेष ध्यान दिनुहोला। त्यस्तै गरी जेठ महिनामा मान प्रतिष्ठामा केही समस्या आउनेछ भने असार र मङ्सिर महिना भने तपाईका लागि एकदमै सुखमय रहेको छ। त्यस्तै गरी मित्रहरू, शिक्षा स्वास्थ्य क्षेत्रमा पनि लाभदायक रहेको छ। अनावश्यक खर्चहरू पौष महिनामा बढेर जानेछन् र त्यस्तै गरी असोज महिनामा पनि लामो यात्राका योग पनि तपाईका लागि बन्न सक्छन्। त्यस्तै गरी कुनै कार्तिक महिनामा हानि नोक्सानी हुने योग र माघ महिनामा आर्थिक सङ्कट जस्ता परिस्थितिहरू पनि तपाईका लागि बन्न सक्छन्। खर्च वृद्धिको योग पनि तपाईका लागि हुन सक्छ। त्यस्तै गरी तपाई चैत्र महिनामा केही धार्मिक तीर्थ यात्राहरू गर्ने योग बन्दैछ। फागुन महिना भने तपाईका लागि लाभदायक महिनाको रूपमा रहेको छ। मित्रहरू, तपाई कन्या राशिका जनहरूका लागि सेतो, त्यस्तै गरी गुलाबी, त्यस्तै गरी पहेँलो रङ एकदमै लाभदायक रहनेछ। त्यस्तै गरी तपाई कन्या राशिका जनहरूका लागि 3 अङ्क, 6 अङ्क, 9 अङ्क तपाईका लागि लकी साबित हुन सक्छ। त्यस्तै गरी पूर्व उत्तर दिशा तपाईका लागि लाभदायक रहनेछ। पश्चिम दिशा पनि तपाईका लागि लाभदायक रहनेछ। यस प्रकार मित्रहरू, कन्या राशिका जनहरू वर्ष 2082 मा तपाईले केही आर्थिक लाभ प्राप्ति गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय आर्थिक उन्नति भएर जाने, केही फसेका पैसाहरू प्राप्ति हुने जस्ता योग पनि तपाईका लागि प्राप्त हुँदैछ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। त्यस्तै प्रेम, घर परिवार, दाजुभाइसँग सम्बन्धहरू सुधार भएर जान सक्ने सम्भावनाहरू रहेका छन्। त्यस्तै गरी शिक्षाका क्षेत्रमा सफलता रहेको छ। नियमित रूपमा व्यायाम, योग, ध्यान, साधना आदि अवश्य गर्नुहोला। सकारात्मक ऊर्जा, पोजिटिभ एनालाइसिसका साथमा अगाडि बढ्नु तपाई कन्या राशिका जनहरूका लागि लाभदायक साबित हुनेछ वर्ष 2082। समग्रमा यसो हेर्दाखेरि शिक्षा क्षेत्रमा सफलता प्राप्ति हुँदैछ। आर्थिक गतिविधिमा पनि तपाईलाई सफलता प्राप्ति हुँदैछ। त्यस्तै गरेर घर परिवार, दाम्पत्य जीवन, छोराछोरीबाट पनि मध्यम किसिमको फल तपाईलाई अवश्य प्राप्ति हुँदैछ। देवगुरु बृहस्पतिले पनि ज्ञानको प्रचुर मात्रामा अगाडि बढेर तपाईले बढ्न सक्नुहुनेछ। त्यस्तै गरी शेयर बजार, चिट्ठा, लटरी आदि क्षेत्रमा सुझबुझताको प्रयोग, क्षमताको प्रयोग गर्नुहोला, विचार गरेर लगानी गर्नुहोला। ब्याङ्किङ वित्तीय सेक्टर क्षेत्रमा लाभदायक रहेको छ। आर्थिक उन्नतिको परिस्थितिहरू बढेर जानेछन् र मित्रहरूबाट सहयोगको प्राप्ति हुँदैछ। टाढाका मित्रहरूबाट भेटघाट, आफन्त परिवार, रिलेसनसिपहरूमा घुमफिर, शुभ कर्महरू, माङ्गलिक कर्महरू हुने योग पनि यो वर्ष तपाईको जीवनमा रहेको छ। कन्या राशिका जनहरूका लागि विशेष गरी विवाहका योग बन्दैछन्। देश विदेशका घुमफिरका यात्रा, मनोरञ्जन आदिका सम्पूर्ण परिस्थितिहरू पनि केही न केही परिचेन्ज भएर आउने देखिन्छ। वर्ष 2082 मा तपाई कन्या राशिका आर्थिक स्थितिले समृद्ध बन्ने, खर्चलाई कटौती गर्ने र सोचे अनुरूपले अगाडि बढ्नु तपाई कन्या राशिका जनहरूका लागि एकदमै लाभदायक हुनेछ र वर्ष 2082 तपाईहरुको शुभ रहोस् भन्दै म तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित। यदि तपाईलाई व्यक्तिगत रूपमा हामीसँग चिना टिप्पण आदिको विश्लेषण गराउनु छ भने अवश्य नै सम्पर्क गर्नुहोला भन्दै अवश्य वर्ष 2082 कन्या राशिका लागि नयाँ उमङ्ग।